ध्यान चाहिँ फेरि एकचोटि गराउनु पऱ्यो भन्नुभएको थियो। तर यो के छ भने चक्र ध्यान चाहिँ हजुरलाई चाहिँ मलाई चाहिँ नि त्यो दिन कहाँबाट ऊर्जा आएकोले मैले गराएँ। तर एक्चुअली यो चक्र ऊर्जा ध्यान गराउनु चाहिँ त्यति सबैलाई अनुमति छैन, त्यो छैन। किन चक्रले गर्दाखेरि कहिलेकाहीँ त्यसका अरूलाई एडभर्स इफेक्ट पनि पर्छ, त्यसलाई चाहिँ फेरि रिभर्समा ल्याउन सकिन्न भने त्यो चलेको चलेको चाहिँ भएर पनि इम्ब्यालेन्स पनि हुन्छ। त्यस कारण चाहिँ हजुरले शारदाजीले पनि भन्दै हुनुहुन्थ्यो, सुनिलजीले पनि, त्यस कारण आज चाहिँ नि त्यो नगरौँ, अब आउने शुक्रबार चाहिँ म हजुरलाई चक्र ध्यानै गराउँला है। त्यस आज चाहिँ म चक्रको बारेमा तपाईँलाई अलिकति बताएँ, चक्र चाहिँ के हो कसो गरेर त्यो चाहिँ पहिला जान्नुपर्छ, किनभने कुनै पनि चिज नजानिकन अलिकति समस्या हुन्छ है। त्यस कारण हजुर सबैलाई चाहिँ नि चक्र हजुरलाई सबै थाहा नै छ होला। यसो हेर्दाखेरि त हाम्रो जुन शरीर चलिरहेको छ, हाम्रो सबै चाहिँ नि सिस्टम चलिरहेको छ, यसो हेर्दाखेरि त्यो त हामीले चाहिँ आफूले खाएको, आफूले गरेको शारीरिक व्यायामले त्यो चलेको जस्तो लाग्छ नि हामीलाई सबै हेर्दाखेरि। तर मैले हजुरलाई धेरै अगाडि पनि बताएको थिएँ, यो सबै ब्रह्माण्डमा जे जे सृष्टि भएको छ, सृष्टिको स्रोत के हो त? सृष्टिको स्रोत चाहिँ नि पाँचवटा तत्त्व, फाइभ एलिमेन्ट्स है। र त्यो फाइभ एलिमेन्ट्स चाहिँ तपाईँको सबै नै जे चिजको पनि हाम्रो चाहिँ ऊर्जा त्यही नै हो, सृष्टिको स्रोत त्यही हो। र त्यही ऊर्जाहरू जुन हाम्रो शरीरमा चाहिँ नि शिरदेखि सबै मेरुदण्डमा, हाम्रो मेरुदण्डमा अहिले चाहिँ नि साइन्सले अरू जस्तो अहिले सिटी स्क्यानहरू गरेर हामीले चाहिँ नि सबै गर्छौँ नि, हामीले सिटी स्क्यान गरेर चाहिँ नि हामीले एमआरआई गरेर सबै हामीले सबै नसाहरू सबै हेर्न सक्छौँ। अहिले यसले पनि यसले ओप्पो भन्ने चाहिँ एउटा स्क्यानिङ गर्दैछ, त्यसले पनि बिस्तारै बिस्तारै चक्र देख्ने भन्ने चाहिँ अलिक सर्टेन उमा गइरहेको छ है। त यो चक्र चाहिँ हाम्रो के सबै मेरुदण्डमा हाम्रो सबै चल्छ। र यसको सबभन्दा मेन काम के हो भन्दाखेरि हजुरको चाहिँ नि सबै युनिभर्सबाट आएको एनर्जी हुन्छ नि, सबै एनर्जी, त्यो एनर्जीलाई उसले आफ्नो आफ्नो हिसाबले सबै ग्राब गर्दै हामीलाई चाहिँ सबै हाम्रो शरीरलाई गर्छ, सञ्चालन गर्छ। र हिजो भर्खरै हजुरहरूको चाहिँ नि सबै हाम्रो चाहिँ नि गुरु पूर्णिमा हामीले मनायौँ। र मेरो त के थियो भने हिजो चाहिँ मेरो जन्मदिन पनि थियो, गुरु पूर्णिमामा म जन्मेको, म तिथिले चाहिँ नि हिजो चाहिँ मेरो जन्मदिन, त्यस कारण म हिजो कार्यक्रममा नि म गरेको थिएँ, म चाहिँ बाहिर पनि थिएँ। अनि हिजोको दिनमा हजुरको चाहिँ चन्द्रमामा चाहिँ पुरा तपाईँ ठुलो पुरा ऊर्जावान हुन्छ र वातावरण भएको सबै पञ्चतत्त्वलाई सबै लिँदै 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 सबैलाई फैलाइरहेको हुन्छ वातावरणमा। हिजो जस्तो राम्रो अध्यात्ममा सुरु गर्ने कुनै दिन कुनै पनि होइन, कुनै पनि होइन। र फेरि यसमा के छ भन्दाखेरि धेरैले चाहिँ के छ भने आजकल गुरुको पनि अर्थ धेरै धेरै फरक छ। जस्तो कतिजना मित्र स्कुलमा पनि हुनुहुन्छ होला, अब बच्चालाई त गुरुलाई के दिनु पऱ्यो, कसो दिनु पऱ्यो भन्ने, त यो गुरु भनेको के छ भने गुरु चाहिँ नि धेरै मित्रले हामीलाई गुरु भन्नुहुन्छ, तर हजुरले हामीलाई गुरु सम्बोधन नगरौँ, हामी गुरु होइन। गुरु भनेको त हामी गुरुको के अंश पनि छैन, हाम्रो लागि गुरु सद्गुरुदेव हामी दुईजना मात्रै हुन्छ। हामी त खालि जीवन विज्ञानको साथ दिने प्रशिक्षक कार्यक्रम गऱ्यौँ र 101 दिनको टियुटी गरेर हामी सिम्पली चाहिँ कल्याण मित्र मात्रै हौँ। हामीलाई हजुरले गुरु सम्बोधन गर्नु पर्दैन, हामी चाहिँ नि सिम्पली हामी प्रशिक्षक हौँ। त गुरु भनेको के हेर्नुहोस् त, गुरु अर्थको शब्दको अर्थ हजुरले बुझ्नुभएको छ। गु भनेको अन्धकार, गु भनेको संस्कृतमा अन्धकार, र रु भनेको त्यसलाई हटाउने, त्यसलाई हटाउने, त्यो सबै अन्धकार तपाईँको चाहिँ त्यसलाई हटाउने काम चाहिँ कसले गर्छ? गुरुले गर्छ। गुरुको सम्बन्ध यस्तो छ, केही स्वार्थ छैन, गुरुले सबै दिने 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 सबै गर्छ। यसो हेर्दाखेरि त हामीले जुन कर्म गर्छौँ, हामीले जुन बुद्धि हाम्रो छ, जुन हामीसँग विवेक छ, त्यो सबैले हेर्दाखेरि त मैले गरेको मेरो हो भन्ने भन्छ, तर केही होइन। हामीहरू सबैले आफ्नो आफ्नो एउटा गुरु मानेको छौँ, सबै हाम्रो एउटा गुरु हुनुहुन्छ, सबै एउटा भाव छ। तर हामी सबभन्दा पहिले हाम्रो गुरु भनेको हाम्रो जीवनमा हामीलाई जन्म दिने आमा बुवा हाम्रो गुरु हुनुहुन्छ, आमा अझै त्यसमा पनि हेर्नुहोस् त, उहाँले सबैले हामीलाई चाहिँ नि यसो गर्नुपर्छ, यसो गर्नु, यसो गर्नुपर्छ, के के माटो खान्छ, के खान्छ, कसरी हिँड्छ, सबै गर्छ। त्यसमा सबभन्दा हाम्रो जीवनको मुख्य गुरु भनेको हाम्रो माता आमा, त्यसपछि बुवा। त्यस कारण म चाहिँ नि पेसाले इन्जिनियर भए पनि, 20-22वटा देश घुमेर आए पनि, 7-7 वर्ष विदेश बसेर आए पनि म विदेश जाँदिनँ। विदेश गए पनि खालि घुम्ने आउने हो त, मलाई मोह चाहिँ नि आफ्नै देशकै छ मलाई है। त्यसमा के छ भन्दाखेरि हजुर, त्यस कारण हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरले चाहिँ नि जिन्दगीमा चाहिँ नि दुईवटा चिजलाई चाहिँ नि काम गर्नै पर्छ र बुझ्नै पर्छ। त्यो हो भने एउटा चाहिँ तपाईँले सबभन्दा मेन चाहिने हजुरले जुन माताले तपाईँलाई 9 महिना गर्भ राखेर जन्म दिनुभयो, उहाँहरूलाई तपाईँले चाहिँ हेर्नै पर्छ, गर्नै पर्छ। उहाँलाई चित्त दुखाउने कहिले पनि काम गर्नै हुँदैन। र हजुरहरूको कतिको मातापिता चाहिँ नि अहिले चाहिँ आफ्नो कालगतिले विगत भइसक्नु होला। यदि हिजो गर्न भ्याउनु भएन भने पनि आज एकछिन लामो र गहिरो श्वास लिएर करिब करिब 21 चोटि ओम ओम गरेर यदि बितिसक्नु भएको छ नि उहाँको यादमा उहाँलाई हे माता हे पिता तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर एकचोटि उहाँलाई चाहिँ भाव व्यक्त गरौँ। यदि छैन यहीँ हुनुहुन्छ भने एकचोटि भेटेर पुरा तपाईँको चाहिँ नि कसरी तपाईँको श्रद्धा भाव व्यक्त गर्नुहुन्छ, ढोकेर हुन्छ कि अङ्क मार गर्नुहुन्छ के छ गर्नुहोस्, त्यो चाहिँ एकदमै तपाईँको राम्रो हुन्छ। र दोस्रो काम के छ भने तपाईँ आफ्नो कामले आफ्नो चाहिँ सिपले तपाईँ यदि देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ जहाँ भए पनि तपाईँले के जुन माटोमा तपाईँ चाहिँ हुर्किनुभयो जन्मनुभयो त्यो माटोको लागि तपाईँले केही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। तपाईँ स्वदेशमा गर्छ
शान्ति नानी, त्यो ढोका थुनिदिनु त, कुकुर आएर फोहोर गऱ्यो भने हिजो कम्प्लेन आइसकेको छ।
विदेशमा भए पनि तपाईँले चाहिँ आफ्नो देशलाई गर्नै पर्छ हेर्नुहोस् है।
ढोका ड्याम्म गरिदिनु। ड्याम्म मात्रै।
त्यसकारण हजुरलाई चाहिँ नि यो मेरो हिजो गुरु पूर्णिमाको बारेमा हिजो हामी नेपालमा पहिलो पटक संस्कार एकाडेमी भन्ने संस्था थियो, त्यसले चाहिँ अकल्ट साइन्स एक्सलेन्स एवार्ड भन्ने त्यो चाहिँ आयोजना गरेको थियो, होटल मल्लमा हिजो गरेको थियो। त्यसमा चाहिँ चिफ गेस्ट चाहिँ हाम्रो चाहिँ नि महानायक राजेश हमालजी हुनुहुन्थ्यो है। त्यसपछि मेरो फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ नि हाम्रो ओम शान्तिको चाहिँ नि हाम्रो विजयराज सिग्देलजी पनि हुनुहुन्थ्यो र हाम्रो लायन्सको चाहिँ डिस्ट्रिक्ट गभर्नर हाम्रो चाहिँ रमेश के शर्मा कि के हुनुहुन्थ्यो उहाँहरू सबै थियो है। त्यसले यो सब चिज हामीहरू अकल्ट साइन्समा चाहिँ सबै गर्छौँ र म पनि त्यसमा चाहिँ नि हिजो चाहिँ नि बेस्ट वास्तु प्र्याक्टिसनर भन्ने एवार्डबाट म पनि एवार्डेड भएको थिएँ। त्यसले गर्दा तपाईँलाई म बेला बेलामा वास्तु सम्बन्धी पनि तपाईँलाई म टिप्सहरू पनि बताउँदै गर्छु। र मैले गर्ने वास्तु भनेको चाहिँ हामीले चाहिँ मोडर्न साइन्टिफिक वास्तु हामी चाहिँ म चाहिँ कन्सल्ट्यान्ट हो। त्यसमा चाहिँ तपाईँको चाहिँ नि ट्रेडिसनल वास्तुभन्दा के फरक छ भने यसमा चाहिँ हामीले केही चिज गोलमाल छ, केही चिज मिलेको छ, त्यसलाई भत्काउनु पर्दैन। हामीले चाहिँ त्यसलाई चाहिँ नि त्यत्तिकै चाहिँ हामी त्यसलाई मिलाएर गर्न सक्छौँ है। र अब चक्रको लागि चाहिँ तपाईँले म अर्को हप्ता शुक्रबार तपाईँलाई, किनभने ममा पनि त्यो ऊर्जा आउनुपर्छ, यतिकै ऊर्जा नआइकन मैले पनि गर्नुपर्ने भनेको चिज सबै गुरु कृपा र सबै ब्रह्माण्डको ऊर्जा आएपछि मैले जे पनि गर्न सक्छु। भन्दाखेरि हामीले सबै हाम्रो पावर भित्रबाट छ सबै चाहिँ है। खालि हजुरले के बुझ्नु भन्दा आज यो चक्रमा चाहिँ सबभन्दा यो श्वास यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो मेरुदण्डको पुछारमा चाहिँ तपाईँको त्यहाँ हाम्रो मलद्वारको पछाडि चाहिँ नि हाम्रो मूलाधार चक्र छ, मूलाधार चक्र छ। यो मूलाधार चक्र केसँग सम्बन्धित छ भने यो स्वास्थ्यसँग सम्बन्धित छ। जो व्यक्तिको मूलाधार चक्र सक्रिय छ अथवा त्यो सन्तुलनमा छ, उहाँ जहिले पनि यो चाहिँ स्वास्थ्यसँग इस्यु हुन्छ, यसको स्वास्थ्यसँग रिलेटेड हो। जसको राम्रो छ उहाँ जहिले पनि स्वस्थ, जहिले पनि फुर्तिलो, जहिले पनि उहाँलाई चाहिँ एकदमै चाहिँ ऊर्जावान व्यक्ति भएको हुनुहुन्छ। उहाँहरू कति तपाईँले हाम्रो घरमा देख्नुहुन्छ नि, त्यो चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे बच्चा हो, उहाँमा यदि जसको चाहिँ यो चाहिँ मूलाधार, उहाँ घरमा त्यत्तिकै शान्त भएर बस्छ, कहिले के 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 चलायो, कहिले के सामान मिलायो, के गर्यो के गर्यो, पुछ्यो गाडी पुछ्यो, के पुट्यो, घाँस गऱ्यो, के गर्यो, सबै जे पनि के कहिले चुप्ला बस्न सक्नुहुन्न। यदि आफ्नो काम भने अरू पनि घरमा गएर कुट्न गर्न थाल्नुहुन्छ कि ल यसो कसै फोहोर भयो ल गर्नु पर्यो के तपाईँले, खै भाइ तपाईँ घरमा त एकदम फोहोर बस्छ, साफ गर्नु पर्दैन भनेर आफूले गएर देखाउने सबै गर्ने त्यस्तो पनि हुन्छ तपाईँको। र जो व्यक्तिको चाहिँ यो चाहिँ मूलाधार चक्र चाहिँ समस्या छ, यसमा चाहिँ के छ, त्यो व्यक्ति जहिले पनि उसलाई हेल्थ इस्यु भइ नै रहेको छ, हेल्थ इस्यु भइ नै रहेको छ। कहिले के दुख्यो, कहिले के दुख्यो, कहिले के को दबाई, कहिले के को दबाई, जहिले पनि दबाई खाँदा खाँदा कति तपाईँको चाहिँ नि अझै ठुलो पनि उहाँलाई चाहिँ नि स्वास्थ्य सम्बन्धी इस्यु हुनसक्छ। र यो हामीले हाम्रो समाजमा हाम्रो सराउन्डिङमा देख्ने चाहिँ के हो, कसको बिग्रेको छ कसको बिग्रेको छैन भने छोटकरीमा हामीले देख्ने के छ हेर्नुहोस्, आजको समाजमा हामीले ओबेसिटी, मोटापन धेरै ठुलो समस्या हो है। त कति व्यक्ति चाहिँ नि मोटो जो हुनुहुन्छ, अब मोटो पनि हेर्दाखेरि त आफूलाई चाहिँ नि केही लाग्दैन, सबै ठिकै छौँ, तर त्यसले पछि पछि धेरै चाहिँ समस्या दिन सक्छ। अनि त्यो भएर उहाँले घटाउन चाहनुहुन्छ, मोटोपन घटाउनलाई चाहिँ उहाँले चाहिँ आफ्नो खानामा कन्ट्रोल गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, खालि पानी मात्रै खानुहुन्छ, हिँड्नुहुन्छ, के के गर्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यही पनि उहाँको मोटापन घटेको नहुन सक्छ। हामी देखेको छौँ धेरै चाहिँ हाम्रो सराउन्डिङमा देखेको हुन्छ। यसो हेर्दाखेरि त खाना कम्ती खानुभयो, व्रत बसिराख्नुभएको छ, खालि पानी मात्रै खाइराख्नुभएको छ भनेपछि त घट्नुपर्ने हो नियमले त घटेको छैन। त यो के छ भने उहाँको मूलाधार चक्रमा गोलमाल छ, मूलाधार चक्रमा समस्या छ। त्यसै गरी उल्टो दुब्लो मान्छे हुनुहुन्छ एकदम फिस्टे लिखुरे, उहाँलाई चाहिँ मोटो हुनु पऱ्यो, मोटो हुनु पऱ्यो, मोटो हुनु खाएको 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 खाने, प्रोटिन खानुभएको छ, बटर खानुभएको छ, के खानुभएको छ, खाएको खाएकै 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 केही न काम गर्ने सबै गर्ने, हेर्दाखेरि त उहाँ मोटो हुनुपर्ने नि त, उहाँ चाहिँ नि मोटो हुनु भएन, सक्नुभएको छ। धेरै हामी देख्छौँ नि, हामी कति खान्छ त्यो छैन। त यो चाहिँ के छ भने उहाँको चाहिँ हाम्रो यो मूलाधार चक्रमा समस्या छ। र हजुर सबैले फेस गर्नुभएको छैन। मैले मेरै साथी थियो, इन्जिनियरै हो चाहिँ नि, उसलाई मैले अहिले अलिअलिसम्म हटाउन सकेँ। उहाँ पनि एकदम लिखुरे फिस्टे भन्थ्यो, सबैले फिस्टे नामै फिस्टे भन्थ्यो। यो मैले चाहिँ नि दुब्लो मान्छेको पीडा मैले बुझेको थिइनँ र आफूले महसुस गरेको थिइनँ। उहाँलाई त्यो फिस्टे भन्न त ऊ भयो, अनि उहाँले जहिले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि त्यो इभन गर्मीमा पनि थर्मोकोट लगाएर आफूलाई अलिकति बडी बनाउने रहेछ उसले चाहिँ, मोटो थर्मोकोट लगाउने एकदम एकदम लिखुरे हुने सबै अब कस्तो छ यस्तो। अनि मैले देखेँ ए त्यो अनि के गर्दाखेरि ए त थर्मोकोट लगाएको के सन्चो छैन क्या भनेर भन्यो। होइन यार मेरो अर्कै समस्या छ, सबैले फिस्टे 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 भन्छ, यसो कहिलेकाहीँ धक्का दिँदाखेरि म खसेको जस्तो आफूलाई पनि भान हुन्छ। अनि त्यसले गर्दा आफ्नो बडी त बनाउनु त जिममा त पनि गएँ भएन, अहिले टेम्पोररी चाहिँ मैले अलिकति बडी बनाउनलाई चाहिँ थर्मोकोट लाउँछु भनेर चाहिँ त्यो थर्मोकोट राम्रो होइन भनेर उसलाई मैले बिस्तारै बिस्तारै यो मूलाधार चक्रको मैले चक्र गराएँ है। गर्दा गर्दा अहिले एकैचोटि त मोटो त कसरी बन्ने, हावा दिएर पम्पबाट हावा दिएर बन्ने होइन, तर अहिले उहाँले चाहिँ करिब करिब 2 वर्ष भयो उहाँले गर्मीमा चाहिँ थर्मोकोट लाउनु चाहिँ छोड्नु भएको छ हेर्नुहोस् है। त्यस कारण हजुरलाई म मूलाधार चक्रको अर्को शुक्रबारमा गराउँछु, एकदम राम्रो हुन्छ। यो चाहिँ हेल्थ इस्युज हो। त्योभन्दा माथि हाम्रो यौन अङ्गको ठिक त्यसैको चाहिँ एक अङ्गुल यो नाभिभन्दा 4 अङ्गुल तल यो मेरुदण्डमा चाहिँ हाम्रो चाहिँ स्वाधिष्ठान चक्र छ। स्वाधिष्ठान चक्र यो चक्र केसँग जोडेको छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ आनन्द, खुसी, उमङ्गसँग जोडेको छ कि चाहिँ। जो व्यक्तिको यो स्वाधिष्ठान चक्र चाहिँ राम्रो छैन नि, त्यो व्यक्तिमा खुसी, उमङ्ग, आनन्द केही पनि छैन, निरस, जहिले पनि निरस, केहीले पनि उसलाई चाहिँ केही पनि सन्तुष्टि छैन, केही पनि छैन, केही पनि छैन। यो चाहिँ धेरै महिला मित्रहरू हुनुहुन्छ, हजुरलाई मैले चाहिँ त्यो अङ्कित गरेर भनेको होइन, तर धेरै हाम्रो समाजमा के छ भने घर परिवारले पनि, श्रीमानले पनि, बच्चाले पनि सबै चिज दिएको छ, त्यही पनि श्रीमती घरमा खुसी नै हुनुहुन्न। सुन ल्याएर दिए पनि खुसी छैन, लुगा ल्याएर दिएको पनि खुसी छैन, बाहिर घुमाउनु लगे पनि खुसी छैन, केही पनि खुसी छैन। तर फेरि हजुर भन्दा कसरी थाहा पाउनु मलाई मेरो जस्तो गुण सरले भन्नुभयो, मैले त हजुरलाई भनेको खालि कोइन्सिडेन्ट मात्रै हो। त्यसै गरी जस्ट यस्तै चाहिँ हेर्नु, श्रीमान घरमा सबै श्रीमतीले पनि सबै चिज राम्रै गरिदिनु भएको छ, घरले पनि राम्रै गरिरहेछ, बच्चाले पनि सबै। श्रीमान जहिले पनि ठुस्स घरमा आउनु रिसाएको छ, यो गरेछ, गाली गरेछ, के गरेछ, खुसी छैन। त्योभन्दा पनि सबभन्दा ठुलो चाहिँ अहिले हामीले कहाँ देखिन्छ स्वाधिष्ठान चक्र, कहाँ देखिन्छ गोलमाल भनेको, हामीले आफ्नो बाल्यकाल त दुःख सुखमा जेमा हुर्कायौँ, चुरा चाना खाएर बासी भात खाएर सबै हामी हुर्क्यौँ, त्यति बेला कहाँ थियो लग्ने चाहिँ नि। तर अहिले हामीले सबै हाम्रो बच्चाहरू, हुन त आजकल धेरै न्युक्लियर फ्यामिली भएछ, हाम्रो बच्चालाई सबै चिजले हामीले भरिपूर्ण सुविधा दिएको छ, त्यही पनि बच्चा खुसी छैन, खुसी छैन। त उहाँहरूको एकदमै यो चाहिँ स्वाधिष्ठान चक्र खराब छ है। यसैलाई हामीले स्वाधिष्ठान चक्रलाई चाहिँ नि खुसी गर्ने पनि केही चाहिँदैन। उहाँलाई भेटेँ मैले, आहा कस्तो मान्छेलाई मैले भेट्नु छ आज, उहाँलाई भेटेँ, मेरो दिन त आज आनन्द भयो। पानी पऱ्यो, पानी पऱ्यो, छाता ल्याएको छैन, लुगा भिज्यो, आहा कस्तो, हिलो छापेर गयो, हिलो छापेर गयो भने अर्कै आनन्द, धुलो उड्यो, धुलो उड्यो आनन्द। तपाईँले चाहिँ नि खटारा मोटरसाइकल ल्याएर दिनुभयो, खटारा मोटरसाइकल, आहा कति राम्रो वाह वाह वाह, जेमा नि खुसी। तपाईँ जानुभयो पाहुनामा, तपाईँले के नखाए, पानी मात्रै खुवाए, के नखुवाए पनि अरे यस्तो छिमेकी पाउनु, यस्तो रिश्तेदार पाउनु, नातेदार कति आनन्द। जेमा पनि खुसी, जेमा पनि खुसी, खुसी आनन्दको सीमै रहँदैन है। भनेपछि यो चाहिँ हाम्रो चाहिँ नि यो चाहिँ नि यो स्वाधिष्ठान चक्रसँग सम्बन्धित। त्यसै गरी ठ्याक्कै माथि हाम्रो नाभि नाइटो, त्योभन्दा ठिक 2 अङ्गुल माथि चाहिँ हाम्रो यो सबै मेरुदण्डमा है, मेरुदण्डमा हुन्छ। त्यस कारण हजुरलाई मैले जहिले पनि चक्र गर्दाखेरि चाहिँ अरू एक्सर्साइज गर्दाखेरि ढाड गर्दा शिर सिधा राख्ने कारण चाहिँ सबै एनर्जी फ्लो गर्नलाई चाहिँ हो। र यो चाहिँ हाम्रो जोस, जागर र आर्टसँग जोडेको चिज छ। यो अहिले सबभन्दा खराब चाहिँ हाम्रो बच्चाहरूको छ, बच्चाहरूको छ। अँध्यारो भयो, नानी नानु त्यो कोठाबाट सामान ल्याइदियो, ओहो मलाई डर लाग्छ, अँध्यारो छ, अँध्यारो छ, त्यहाँ चाहिँ के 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 भूत आउँछ के आउँछ कि, साङ्ला देखे पनि डराएको छ, टिकटिकी पनि देखाएको छ, अझै कति त कमिला पनि देखाएको छ तपाईँको चाहिँ डराएको छ, मान्छेसँग पनि डराएको छ तपाईँको चाहिँ। अझै हामीसँग नि अझै बच्चाहरू हेर्नुहोस्, हाम्रो चाहिँ सबै पढ्छ, सबै इन्टरनल क्लासहरू सबै राम्रो गरिरहेको छ, तर जाँचको दिन आयो भने मलाई त के पनि आउँदैन, सबै मैले बिर्सेँ, म त जाँदिनँ, जाँदिनँ, सक्दिनँ, म त जाँदिनँ, जाँदिनँ, म ड्रप गर्छु। कतिजना त ज्वरो आएको छ तपाईँको हेर्नुहोस्।
हामी पनि आफै पनि सबै कुनै जाँच दिन गएँ, कुनै इन्टरभ्यू दिन गएँ, आफूलाई पनि कन्फिडेन्स छैन। अझै कति चिज त हाम्रो चाहिँ अब यो हामी अझै यहाँ हामी बढी नेवार छौँ हामी चाहिँ नि, र म चाहिँ कहिलेकाहीँ मलाई समाजमा चाहिँ त नेवार भयो नेवारलाई नि गाली गर्छ त मलाई भन्छ। अनि मैले गाली गरेको होइन, भएको चिज त मैले भन्नु पऱ्यो, जानेको छु। के छ भने हाम्रो सबभन्दा समस्या के छ भने हामी हाम्रो प्रपर्टी सम्बन्धी मामलामा हामी नेवारहरू धेरै गोलमालमा छौँ। किन म भ्यालुएसन गर्छु, बाजेको पालाको सम्पत्ति अहिलेसम्म नातिनी नाति चाहिँ स्कलरसिपमा बाहिर जानु पऱ्यो, प्रपर्टी देखाउनु पऱ्यो। त्यो प्रपर्टी चाहिँ सेपरेसन नभएर उहाँले त्यत्तिकै गाह्रो भएर देखाउन सक्नुभएको छ, सबैमा प्रब्लम हुनसक्छ। त्यही प्रपर्टीको चक्करमा सबै भइराख्नु भएको छ है। अनि यसमा चाहिँ के छ भन्दाखेरि सबै त्यो सबै चाहिँ हामीले चाहिँ अंश मलाई गोलमालमा गएर त्यहाँ गर्न जानु पऱ्यो, आफ्नो अन्याय भयो त्यो पनि बोल्न हिम्मतै आउँदैन। सहरमा बसेको छु, हिम्मतै आउँदैन। त्यो हामीले सबै गर्न सक्नुपर्छ है हामीले चाहिँ। र यसमा के छ भन्दाखेरि तपाईँको र यो मूलाधार चक्र तपाईँको अझै सबभन्दा चाहिँ खतरा कहाँ छ भन्दाखेरि सबै चिज हामीले चाहिँ सबै हुन्छ हुन्छ, कति चिज तपाईँमा त हुन्न नाइ भन्ने पनि क्षमता आउनुपर्छ। तपाईँ अन्याय भयो, तपाईँ नाइ भन्ने पनि तपाईँ क्षमता आउनुपर्छ तपाईँको चाहिँ। त्यो तपाईँले मरिगए तपाईँ चाहिँ भन्न सक्नुहुन्न चाहिँ, जसको चाहिँ मूलाधार चक्र गोलमाल छ, मरिगए तपाईँले भन्न सक्नु। तपाईँको दुःख खाएर भन्थ्यो। यो धेरै अझै चाहिँ हाम्रो बुहारीहरूमा धेरैमा आउँछ समस्या चाहिँ नि, कति चाहिँ बच्चाहरूको समस्या आउँछ, जसको चाहिँ आमा बुवा बाहिर हुनुहुन्छ, उहाँको कसको सानी आमाको घरमा कि ठुलोआमाको घरमा कि काका घरमा कसको बसिरहेछ, त्यो बच्चाहरूमा तपाईँको धेरै यो समस्या छ। र त्यस कारण यो चाहिँ हामीले मूलाधार चक्र गर्ने बित्तिकै तपाईँको एउटा जोस जागर आँट त कहाँबाट आउँछ कहाँबाट आउँछ तपाईँलाई थाहै छैन। त्यस कारण हजुरले पनि मैले के भन्छु, यो हामी चाहिँ नि हुकार प्राणायाम गराउँछु, हामी हुकार प्राणायाम गराउँछु। त्यो गर्ने बित्तिकै तपाईँको चाहिँ एकदम मूलाधार चक्र चाहिँ सक्रिय हुन्छ तपाईँको है। त्योभन्दा माथि आउँ, सबै मेरुदण्डको लाइनमा है। तपाईँलाई म आउने शुक्रबार चाहिँ सबै तपाईँलाई म त्यो चलाएर देखाइदिन्छु, सबै त्यो चक्र चल्छ सबै। यो चिज चाहिँ हामीले कुनै पनि प्रयोगशालामा गर्न एलाउ छैन। यो चाहिँ हामीलाई मेरो म्याडम पनि हामी उहाँ शिक्षक मभन्दा एक्लै मान्नुहुन्छ, हामीलाई चाहिँ गुरुले चाहिँ एलाउ गर्नुभएको छ। हामी चाहिँ टेक्निकल मान्छे पनि भयो, हामीलाई चाहिँ एलाउ गर्नुभएको छ गुरुदेवले हामीलाई चाहिँ है। हृदय चक्र, अनाहत चक्र भन्छ। यो चाहिँ चक्रसँग केसँग जोडेको छ भने हाम्रो यो चाहिँ नि प्रेम, करुणा, सहयोग भाव एकदम त्योसँग जोडेको छ चक्र चाहिँ। जो व्यक्तिको यो चक्र चाहिँ सक्रिय हुन्छ, एकदम प्रेमल मान्छे हुन्छ, जोसँग पनि प्रेम, कुकुरलाई भेट्यो भने पनि यसो त्यहाँ देखेर लडेको छ भने यसो सुमसुमाएर के हुन्छ, पानीमा ल्याइदिने कि भुइँमा बसाउने कि खाना दिने के दिने, मान्छेको त कुरै छोडिदिनुहोस्। प्रेमल जो देखे चरालाई पनि देख्यो लड छोडेको छ, पानी ल्याएर दियो, के दियो, मान्छेलाई दियो, सबै दियो। एकदम सहयोग गर्ने भाव, सबैलाई करुणा भाव, सबैलाई बाटोमा ढुङ्गा देख्यो भने पनि गाडी रोकेर पनि ढुङ्गालाई पहिला पल्टाइदिन्छ। हामी आजकल देख्छौँ नि धेरै त्यो अनलाइनहरूमा नेटवर्कमा देख्छु। त यही चक्र जसको चाहिँ तपाईँको खराब छ, त्यो मान्छे चाहिँ के छ भने जहिले पनि रिसाएको छ, हो हो, जहिले पनि जसलाई देख्यो भने ए रिसाएको छ, खालि अहङ्कार, खालि घमण्ड, सबै चाहिँ उसको चाहिँ नि मलामी गएको छ, मरेको ठाउँमा गएको छ, हि हि हा ऊ गरेर बसिरहेको छ। उहाँ पुरा चाहिँ नि उहाँ रोएको रोएको सुन्छ, रुनु ठाउँमा चाहिँ नि हाँस्नु ठाउँमा रोएर बसिरहेछ, उसो गरेछ। उसलाई कहाँ के चाहिँ नि प्रेम कहाँ हो, सहयोग के हो, करुणा भन्ने कुरा अलिकति पनि अनुभूति नै छैन। यही चक्र तपाईँको सक्रिय हुने बित्तिकै तपाईँ एकदम प्रेमल आत्मा, जे पनि तपाईँले एकदम खुसी गदगद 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 तपाईँ खुसी प्रेम तपाईँको सबै तपाईँले कहाँबाट आउँछ कहाँ आउँछ तपाईँले केही नै छैन भन्नै पर्दैन। त्यसै गरी त्योभन्दा माथि हामी अगाडि बढौँ। हाम्रो चाहिँ यो चाहिँ नि पाँचौँ तत्त्व, यसलाई विशुद्धि चक्र भन्छौँ। यो चाहिँ ठ्याक्कै कण्ठ, यो महिला मित्रहरूले चाहिँ लकेट प्यान्डल लगाउने ठाउँलाई भन्छ हामी चाहिँ कण्ठ। यो चक्र चाहिँ हाम्रो चाहिँ नि ज्ञान र मेमोरी पावरसँग जोडेको छ। यो अहिले धेरैको हाम्रो चाहिँ यो कार्य व्यस्तता र अलिकति हाम्रो चाहिँ लाइफ स्टाइल प्याटर्नले गर्दाखेरि हाम्रो पनि मेमोरी पावर धेरै घटिरहेको छ। तपाईँहरूलाई अचम्म लाग्छ, म चाहिँ नि यो धेरै बेला म चेक पनि गर्छु। म चाहिँ जस्तो म 91मा चाहिँ नि म पढेर फर्केर आएको, मास्टर्स मैले 91मा गरेर आएको। म बिचमा मस्को जान्थेँ, म फेरि चाहिँ म रुसमा पढेको, अनि म फर्केर आएँ। त्यसपछि फेरि आएपछि म के गर्छु भन्दाखेरि त्यहाँ चाहिँ नि जस्तो यो चाहिँ नि मैले चाहिँ चेक चाहिँ मैले दिल्लीमा जाँदाखेरि गएको थिएँ, म करिब करिब 8 वर्ष गएको थिएँ। अनि फेरि मैले चाहिँ नि त्यसपछि त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै मलाई केही पनि सेभ छैन अहिले। अनि मैले मोबाइलमा त्यहाँ ठ्याक्कै आफै आफै नम्बर, मलाई जहाँ गएँ त्यसपछि ठ्याक्कै मोबाइल नम्बर आफै याद आउँछ, आफै आउँछ रिकल चाहिँ। त्यो मैले मेमोरी नम्बर लेख्नु पर्दैन, त्यो मेमोरी चाहिँ आफै रिकल हुने रहेछ सबै। त्यो तपाईँहरूलाई पछि म बताउँछु कसरी how to increase your memory power भन्ने यसको टेक्निक छ, यसको सबकन्सियसमा हामीले गर्न सकिन्छ, त्यो मेमोरी आफै गराउँछ। अब अहिले हामी कस्तो छ भने टाउकोमा चस्मा राखिरहेको छ, मेरो चस्मा खै त, मेरो चस्मा ल्याउ न बाबु नानी, मेरो चस्मा ल्याऊ त, चस्मा खै छैन, हेर्नु चस्मा भन्छ, चस्मा यहीँ छ, चस्मा खोजिराख्नु भएको छ। मोबाइल यहीँ छ, गोजीमा चाहिँ कहाँ छ मेरो मोबाइल, खै डायल गर्दा मेरो मोबाइल कहाँ छ, कहाँ छ, मोबाइल त यहीँ छ, आफै छ। मेमोरी पावर हाम्रो गोलमाल भइसक्छ, छैन, मेमोरी पावर समस्या छ। त्यसै गरी म इन्जिनियर हुँ, डक्टर हुँ, एमबिए गरेको छु, पिएचडी गरेको छु, के के गरेको छु, मैले ज्ञान बाँड्न सक्नु पऱ्यो। म त हेर्नुहोस् त, म पनि हजुरको जस्तै म खालि म चाहिँ प्रशिक्षक मात्रै हुँ। त मैले आफूले जानेको गुणहरू हजुरलाई मैले जे जस्तो सकिन्छ मैले बताउने, म विज्ञ होइन, म गुरु पनि होइन। त के छ नि हामीले चाहिँ त्यो जो व्यक्तिको विशुद्धि चक्र खराब छ, ऊ जतिसुकै पढेको भए उसले आफ्नो ज्ञान चाहिँ कसैलाई पनि त्यति बुझाउने गरी सहज हुने गरी बताउनै सक्दैन, बताउन सक्दैन। त्यो चिज हामीले कहाँ भोग्छौँ, कहाँ देखेको छौँ भने हामी कलेजमा, स्कुलमा, क्याम्पसमा, युनिभर्सिटीमा पढ्यौँ नि, कुनै कुनै टिचर यस्तो हुन्छ, प्रोफेसर हुन्छ, तसले उसले पढाएको चाहिँ सबै यताबाट जाने कि सबै यताबाट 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 जान्छ, यहाँ त छिर्दै छिर्दैन, दिक्क लाग्छ, हाय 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 गरेर आउँछ। अनि त्यसको क्लासमा त बस्नुभन्दा बरु नगएकै राम्रो, बरु एब्सेन्ट भएर भोलि गाली खायो भने खाउँ बेकार, त्यहाँ गएर किन टाउको दुखाउने भने जस्तो के लाग्छ। हुन त उहाँ त विज्ञ हो, उहाँले बताउनै सक्नुहुन्न, एक्सप्रेस चाहिँ गर्नै सक्नुहुन्न। त्यस कारण चाहिँ हामीले बरु हेर्नुहोस् कति हामी इन्जिनियर छौँ, हामीले बिए छौँ, पढेको छौँ, 10 क्लासमा चाहिँ पढ्दाखेरि बरु त्यो टिचरले पढाउनुमा 10 क्लासकै साथीले पढाएको क्लियर बुझिन्छ कि तपाईँको एकदम आनन्द लाग्छ। टिचरले पढाएको बुझ्दैन, किन उहाँको विशुद्धि चक्र समस्या छ, विशुद्धि चक्र समस्या। यही चिजलाई हामीले सक्रिय गर्ने बित्तिकै हामी पुरा ज्ञान, हाम्रो सबै मेमोरी पावर सबै बढ्छ। यो चाहिँ हाम्रो पाँचौँ चक्र। छैटौँ चक्र भनेको ठ्याक्कै महिला मित्रहरूले टिका लाउने ठाउँ, यसलाई चाहिँ हामी आज्ञा चक्र भन्छौँ। र यसलाई चाहिँ नि हामी मेडिकल भाषामा यसलाई चाहिँ ठ्याक्कै यो ठाउँमा पेनियल ग्ल्यान्ड छ, पेनियल ग्ल्यान्ड छ। र यसलाई चाहिँ अझै पनि यो सबभन्दा मेन के छ भने हाम्रो शरीरको मान्छेको हेर्दाखेरि त सेन्टर अफ ग्राभिटी कहाँ छ जस्तो लाग्छ तपाईँलाई? मान्छेको सेन्टर अफ ग्राभिटी मुटु भन्छ नि, हेर्दाखेरि ठिक हो, तपाईँले फिजिकली त सबै काटेर गर्छु, तर होइन, हामी मानिसको सेन्टर अफ ग्राभिटी चाहिँ आज्ञा चक्र, आज्ञा चक्र सेन्टर अफ ग्राभिटी है यो चाहिँ। अनि यसमा चाहिँ के छ, मिरर लेन्स छ, यसमा चाहिँ मिरर छ, चाहिँ सबै मिरर छ। हजुरलाई मैले किरण दाई, किरणजी नमस्ते भनेर मैले भने किरणजीले मलाई चाहिँ तँलाई तँलाई भन्नुहुन्न, किरणजीलाई मैले त साला त बदमासलाई पिटु भनेर चाहिँ उहाँले मलाई नमस्ते गर्नुहुन्न, उहाँ त तँलाई पनि दिनुहुन्छ उहाँ चाहिँ। त हामीले जे व्यवहार गर्छु सबैले मिरर लेन्स ल्याउँछ, उसले गरे अनुसार मैले गर्छु, मैले अनुसार उसले गर्छु, मिरर लेन्स सबै यहाँ सबै यो छ। त्यसमा हामी धेरै जसो ध्यानमा सबै यहाँहरू। त यो चाहिँ नि के छ, सङ्कल्पसँग जोडेको छ तपाईँको। यो जसको चाहिँ सक्रिय छ ऊ एकदम सङ्कल्पवान, उसले भनेको इन्द्रियको बाबु चन्द्रले भनेपछि पानी परोस्, घाम परोस्, भूकम्प आओस्, जे जस्तो बिनाइ भए पनि उसले गर्छ गर्छ गर्छ, पुऱ्याउँछ पुऱ्याउँछ पुऱ्याउँछ। हामी चाहिँ छ नि हाम्रो सराउन्डिङमा हेर्नुहोस् त, पैसा मागेपछि उहाँले माग्नु भएपछि आफूसँग बरु चाहिँ के किन्नलाई राखेर के ल ल गाह्रो पऱ्यो यो चाहिँ दिन्छ है, यो चाहिँ भोलि मैले पनि लिएको त्यसलाई दिनुपर्छ भने दिन्छु। अब कति चाहिँ नि हामी चाहिँ नि पैसा लिएपछि के छ, पैसा लिएपछि तपाईँले चाहिँ के छ, तपाईँले के हुन्छ, एउटा चाहिँ ग्यारेन्टी पक्का के छ, तपाईँको सम्बन्धमा चाहिँ नि अलिकति इस्यु आउन सक्छ, सबै हाम्रो कम्युनिटी त्यसको पैसाको लेनदेन भएपछि इस्यु आउन सक्छ। भनेपछि सङ्कल्प र यसको सबभन्दा ठुलो तपाईँको चाहिँ नि एउटा खतरनाक र त्यसको ठुलो पावरफुल के छ भने यो सङ्कल्प जुन सङ्कल्प गर्ने व्यक्ति हुन्छ नि, सङ्कल्पवान हुन्छ, उसले के सङ्कल्प गर्छ, यसलाई कालले पनि छोडेर जान्छ। कालले पनि यदि हजुरले कुनै सङ्कल्प गर्नुभएको छ र त्यो सङ्कल्प पुगेको छैन, तपाईँको मिति आयो भने पनि तपाईँलाई छोडेर जान्छ। जबसम्म यसको सङ्कल्प छ तब चाहिँ यसलाई छोडिदिउँ, यसलाई चाहिँ ग्रेस पिरियड दिउँ भन्छ, ग्रेस पिरियड दिउँ भन्छ। त्यो चिज हामीले कहाँ देख्छौँ भन्दाखेरि तपाईँको हामीले अझ धेरै जसो फिल्ममा देख्छौँ, यो मृत्युदण्ड दिन्छ नि, मृत्युदण्ड सोध्छ तपाईँलाई चाहिँ, तपाईँको अन्तिम इच्छा केही छ, तपाईँ के चाहनुहुन्छ? कति व्यक्तिले के भन्छ, मैले हेर्नुहोस्, मैले अब यो गरेँ, त्यो भोगेँ, अब भोग्नु त परिहाल्यो, मैले गरेँ, अब अदालत फैसला, तर मेरो चाहिँ नि बच्चा चाहिँ नि ठुलो भइसकेको छ, जाँच दिँदैछ, म चाहन्छु उसले चाहिँ नि सर्टिफिकेट ग्रहण गरेको हेर्न पाऊँ अथवा यसको चाहिँ बिहा भएको एकचोटि हेर्न चाहूँ भन्ने भन्छ। अनि त्यति दिनको लागि चाहिँ यदि न्यायाधीश चाहिँ नि करुणा छ, उसले चाहिँ नि कन्सिडर गर्छ, उसले छोडिदिन्छ, तपाईँको देखिन्छ हामी त उसलाई मान्नुपर्ने हो नि तपाईँको त्यही दिन। यो चाहिँ कालले पनि छोडेर जान्छ तपाईँको सङ्कल्प। त्यस कारण हामी एकदम सङ्कल्पवान हुनुपर्छ मित्र, हेर्नुहोस् है, सङ्कल्पवान हुनुपर्छ। अन्तिम चक्र चाहिँ हाम्रो चाहिँ नि सहस्रार चक्र भन्छ। यो के छ भने तपाईँले त अब आफूले तपाईँले नोइङली अनोइङली धेरै यो युनिभर्सले तपाईँलाई सबै म्यासेज दिइरहेको हुन्छ, सबै आइरहेको छ, तपाईँलाई ऊर्जा सबै दिइरहेको हुन्छ। कति चिज तपाईँले के छ भन्दाखेरि ठ्याक्कै कतिको मान्छे के हुन्छ, बिहान तपाईँ चाहिँ टोइलेट जानुहुन्छ, टोइलेट जाने बित्तिकै आउने बित्तिकै ठ्याक्कै तपाईँले के आयो, ओहो यसो गर्नुपर्छ भने ठ्याक्कै तपाईँको त्यो आउँछ कि तपाईँको त्यो कन्सेप्ट आउँछ तपाईँले चाहिँ। कति मान्छे मजाले चाहिँ चुरोट खान थालेको, चुरोट खाँदा खाँदा गएपछि उसलाई आइडिया क्रिएसन हुन्छ, आइडिया आयो।
त्यो सबै हामीले चाहिँ युनिभर्सबाट तपाईँको सबै हाम्रो इन्ट्युसन आउँछ नि तपाईँ सबै। त्यो चिज तपाईँलाई के भन्छ हामीले चाहिँ नि उसको इन्ट्युसन कस्तो आउँछ, ठ्याक्कै त मैले उहाँलाई मैले सम्झेँ सम्झेँ सम्झेँ, कति वर्ष भयो नभेटेको, ठ्याक्कै यहाँ गएको त कहाँ भेट्यो त ब्याङ्कमा त उहाँ पनि भेट्नु ठ्याक्कै चाहिँ, अथवा चाहिँ उहाँको चाहिँ फोन ठ्याक्कै आयो मलाई, सबै इन्ट्युसन। अनि यो चक्र सकेपछि तपाईँ के छ, तपाईँको अब तलको काम तपाईँको सक्यो, तपाईँले कमाउने खुवाउने खाने गर्ने भन्ने काम तपाईँ सक्यो। अब तपाईँ पुरा तपाईँको यो जीवनी, किन हाम्रो चाहिँ जुन यो हाम्रो योनि चक्र छ नि कति जन्म लिने, अब त्यसपछि तपाईँले मानव चोलीमा तपाईँ फर्किनुहुन्न, तपाईँ मोक्षतिर जानुहुन्छ, मोक्ष प्राप्तितिर जानुहुन्छ। यो चक्र सक्रिय हुन्छ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदमै चक्र सक्रिय हुनुपर्छ। त्यस कारण हजुरले के गर्छ, आज चाहिँ म अलिअलि तपाईँको चाहिँ नि यो के अरे म एकचोटि हुङ्कार प्राणायाम गरेर तपाईँको म चाहिँ यो मूलाधार चक्र चाहिँ अलिकति सक्रिय भएको देखाउँछु आजलाई। र शुक्रबार अब आउने शुक्रबार चाहिँ तपाईँहरू सबैजना चाहिँ नि आउँदाखेरि चाहिँ नि मनतातो पानी चाहिँ नि अलिक खाएर आउनु होला है। त्यो चक्र चलाउँछु, सबै चक्र तपाईँलाई चक्र आफूलाई सबै आनन्द भएको म भान गराउँछु। त्यस कारण चाहिँ आज मलाई चाहिँ के छ भन्दाखेरि म पनि हिजो अलिक ढिलै आएको थिएँ, त्यो मेरो पनि चक्र चाहिँ सक्रिय भएको छैन, त्यो ऊर्जा ममा छैन आज चाहिँ। त्यस कारण हजुरलाई चाहिँ नि यो चक्र चाहिँ खास चाहिँ गराउनु मिल्दैन थियो, तर म हजुरलाई चाहिँ आउने शुक्रबार चाहिँ अवश्य गराउँछु। त्यति बेलासम्म तपाईँहरू पर्खिनुहोस्। अब उठ्नु भएपछि मजाले हामी चाहिँ नि शक्ति सञ्चालन गरौँ।